राज्यले सञ्चार क्षेत्रमा अनुदान नदिएको पनि होइन। यहाँलाई थाहा छ, लोक कल्याणकारी विज्ञापनको नाममा 30 करोड भन्दा बढी रुपैयाँ हरेक वर्ष राज्यले खर्च गरिरहेको छ। यहाँले त्यो पनि थाहा पाउनुभयो, अरबौं रुपियाँ चाहिँ सरकारले विज्ञापनका लागि विभिन्न मिडियाहरूमा दिइरहेको थियो। त्यसमा निकै ठुलो चलखेल पनि भएको कारणले तत्कालका लागि सरकारले त्यो बन्द गरेको छ। मिडिया जहाँ पुग्नु पर्थ्यो, रेडियो सगरमाथा लाख नपाएर सङ्घर्ष गरिरहेको छ अनि अरबौं अरब चाहिँ बिचौलियाको खल्तीमा गइरहेको छ। यो कुरा मिडियाको क्षेत्रबाट जबरजस्त रूपमा किन उठ्न सकेन? श्रमजीवी पत्रकारहरूले यो विषयमा किन उठाउन सक्नु भएन? मिडियाको सस्टेनेबिलिटीको लागि निकै आवाज उठाउने एकाडेमिसियनदेखि सबैको नजरमा त्यो कुरा किन गएन? मिडियाको क्षेत्रले त्यो विषयमा किन आन्दोलन गरेन? पाउनुपर्ने मिडियाले पाइरहेको छैन, तर नपाउनु पर्नेहरूले चाहिँ दुरुपयोग गरिरहेका छन् भनेर किन आन्दोलन भएन यो देशमा? मैले त के भन्ने गरेको छु भनेदेखि अबको दिनमा सरकारले दिने पैसा भनेको कोही मन्त्रीको पैसा हो? सरकार भनेको को हो? सरकार भनेको त जनता हो। जनताले पसिना बगाएर जम्मा गरेको एक एक रुपैयाँ सरकारलाई बुझाएको हुन्छ। त्यसको हिसाब किताब हुनुपर्छ, त्यो सदुपयोग हुनुपर्छ। अब आगामी दिनमा लोक कल्याणकारी विज्ञापनसँगै अन्य जनताको पैसा खर्च हुने विज्ञापनहरूको अब हिसाब किताब हुन्छ, अब त्यसको अध्ययन हुन्छ, त्यसमा अनुसन्धान हुन्छ र राम्रो काम गर्ने, अकाउन्टेबल काम गर्ने, एउटा मानक स्थापना गर्ने संस्थाहरू चाहिँ योबाट जनताको पैसाबाट लाभान्वित हुनुपर्छ। खासमा जनताको इन्ट्रेस्टको लागि जस्ता मिडियाहरूले काम गर्छन् त्यस्तो मिडियाहरूले चाहिँ जनताको पैसाको लाभ लिनु पाउनुपर्छ, त्यो पनि जनताको हितको लागि। यसको लागि तपाईँहरूको पनि मलाई सहयोगको जरुरी छ। आगामी दिनहरूमा म यो विषयहरूमा चाहिँ एभिडेन्स बेस्ड इन्टरभेन्सन गर्ने तयारीमा छु। यसलाई कसरी गर्ने भन्ने सवालमा पनि तपाईँको सुझाव सल्लाह महत्त्वपूर्ण हुनेछन्। म पत्रकारिताको त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभागको प्रमुख पनि यहीँ हुनुहुन्छ। म आफै पनि एकाडेमिक सेक्टरबाट आएको हुनाले म एकाडेमिक सेक्टरलाई एकदमै सम्मान गर्छु र यो क्षेत्रको चाहिँ सरकारको नीति नियम पोलिसी मेकिङमा चाहिँ सहयोग रहन सक्छ भन्ने विश्वास गर्न चाहन्छु। छिट्टै आगामी दिनमा म बसेर पनि यसको बारेमा छलफल गर्ने तयारीमा छु। धेरै लामो मलाई बस्न त अझै पनि मन थियो, तर नुवाकोटका 3वटा कार्यक्रमहरूको लागि पहिले नै मैले समय दिएको थिएँ। नुवाकोटको पहिलो कार्यक्रमको समय नै घर्किसकेको छ। म 20 मिनटको लागि मात्रै आउँछु भनेर आएको थिएँ, 1 घन्टा जति भयो। जे होस्, रेडियो सगरमाथालाई 30औं वर्ष प्रवेशको अवसरमा हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। अब म आफै सञ्चार क्षेत्रमा हुर्किएको संस्था, अब यो संस्था लगायत सामुदायिक रेडियोहरूलाई कसरी जगेर्ना गर्न सकिन्छ, सामुदायिक रेडियोहरूको महत्त्व आजको दिनमा पनि मिडिया ल्यान्डस्केप धेरै परिवर्तन भएर आएको छ, तर गाउँ गाउँसम्म पनि आजको दिनमा पनि सामुदायिक रेडियोहरूको महत्त्व घटेको छैन। प्रविधिसँगै कसरी प्रविधि मात्रै भएर आफ्नो एक्जिस्टेन्सलाई चाहिँ सस्टेनेबल बनाउने भन्ने एउटा प्रश्न चाहिँ छ, तर सामुदायिक रेडियोको महत्त्व चाहिँ घटेको मलाई महत्त्व महसुस भएको छैन। आगामी दिनहरूमा के गर्नुपर्छ, के गर्न सकिन्छ, त्यसको लागि म तयार भएको पनि जानकारी गराउन चाहन्छु। र रेडियो सगरमाथा परिवार, सम्पूर्ण परिवारलाई आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। रेडियो सगरमाथाको एउटा बल, एउटा स्ट्रेन्थ भनेको यो देशका दिग्गज बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरू नै यसको श्रोता पनि हुनुहुन्छ र उहाँहरूले नै यो संस्थालाई विश्वास पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ। त्यही कारणले नै एउटा रेडियोको स्थापना दिवसको अवसरमा देशकै भेटरान इन्टेलेक्चुअल्सहरू जम्मा हुनुभएको छ। यहाँहरू सबैप्रति म सम्मान पनि व्यक्त गर्छु, हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र आगामी दिनमा रेडियो सगरमाथाले यो देशमा एथिकल जर्नलिजमको लागि, अकाउन्टेबल जर्नलिजमको लागि, यो देशको अलिकति अल्मलिएको जस्तो, अलिकति बाटो बिराएको जस्तो, अलिकति के के नमिलेको जस्तो जुन मिडिया ल्यान्डस्केप देखिरहेको छ, यसलाई सङ्ल्याउनको लागि चाहिँ रेडियो सगरमाथाले अझै पनि आगामी दिनमा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने कुरा पनि म शुभकामनाका रूपमा व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। एउटा रोचक कुरा, अहिलेको सञ्चालक समितिको अध्यक्षज्यू चाहिँ मैले कार्यक्रमको प्रपोजल लिएर आएको बेला 2060 सालमा चाहिँ प्रोग्राम कोअर्डिनेटर, कार्यक्रम संयोजक हुनुहुन्थ्यो त्यतिखेर, र उहाँले नै त्यो प्रपोजललाई अगाडि बढाउनु भएको थियो। वास्तवमा म आजको दिनमा सूचना तथा सञ्चार मन्त्री हुनुको आधार भनेको रेडियो सगरमाथा हो। मैले रेडियो सगरमाथाबाट यो सञ्चारको बारेमा जति कुरा सिक्न सकेँ, जसरी रेडियो सगरमाथाले मेरो एउटा पाठशालाको रूपमा मलाई सञ्चारकर्म सिकायो। बेला कस्तो थियो म सम्झिन्छु, रेडियोमा नाम आउनु भनेको, नाम आउँदाखेरि त्योभन्दा अगाडि म रेडियो सगरमाथामा पत्र पनि पठाउँथेँ यहाँ कार्यक्रमहरूमा, पहिला त्योभन्दा अगाडि रेडियो नेपालमा पठाइन्थ्यो। त्यो रेडियोप्रतिको क्रेज त्यस्तो थियो। रेडियोबाट नाम वाचन हुँदाखेरि नै मन जिरिङ्ग हुन्थ्यो, ओहो मेरो नाम आयो रेडियोमा भनेको जस्तो लाग्थ्यो। र पछि रेडियोमा कार्यक्रमै चलाउने, मेरै आवाज रेडियोमा बज्छ भनिसकेपछि त धेरै ठुलो मान्छे भइन्थ्यो भने जस्तो लाग्थ्यो। मेरो आफ्नो फिलिङ त्यति बेलाको। 10 वर्ष काम गरेँ मैले र म वैदेशिक अध्ययनको सिलसिलामा विदेश गइसकेपछि पनि 10 दिनसम्म मेरो कार्यक्रम बजिरहेको थियो। मैले रेकर्ड गरेर, किनभने आगामी दिनमा त्यो अलिकति छिटो डिसिजन भएको कारणले कार्यक्रम चलाउने मान्छे व्यवस्था गरुन्जेलसम्मको लागि मैले 10 दिनको कार्यक्रम रेकर्ड गरेर गएको थिएँ। अब रेडियो सगरमाथा एउटा इतिहास त छँदैछ, दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो संस्था। त्योभन्दा ठुलो कुरा, त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने नेपालको इतिहासमा एउटा मानक कस्तो हुनुपर्छ त रेडियोमा निष्पक्षता भनेको के हो? आज हामी पत्रकारिताको क्षेत्रमा जे खोजिरहेका छौँ नि, त्यो यति लामो समयदेखि 3 दशकदेखि रेडियो सगरमाथाले देखाइरहेको छ, पढाइरहेको छ। हामीले रेडियो सगरमाथाको इतिहासबाट र वर्तमानबाट यसको ट्र्याक रेकर्ड हेरेर नेपाली सञ्चार क्षेत्रले सिक्नुपर्ने कुराहरू एकदमै धेरै छ। तर विडम्बना, म आफै सरकारको प्रतिनिधि छु, त्यसको रूपमा बोलिरहेको छु, तर रेडियो सगरमाथा सहित देशभरका धेरै सञ्चार माध्यमहरूले चाहिँ आज सङ्घर्ष गरिरहनु परेको यथार्थ हो। यसका विभिन्न कारणहरू छन्।